नेपालका ती गौरवशाली उद्योगहरू जुन राजनीतिको शिखर बने, अब खुल्छन् कि इतिहास मात्र बन्छन्? नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता चन्द्रमान राई। आज हामी नेपालको त्यो सुनौलो इतिहासको पाना पल्टाउन गइरहेका छौँ, जति बेला नेपालले सियोदेखि जुत्तासम्म र चिनीदेखि कपडासम्म आफैले उत्पादन गर्थ्यो। देशमा उद्योग कल कारखानाहरूको लहर थियो, हजारौंले रोजगारी पाएका थिए। तर बिस्तारै यी उद्योगहरूमा राजनीतिको कालो बादल मडारिन थाल्यो। फाइदामा चलिरहेको उद्योगहरू कौडीको भाउमा बेचिए, केही बन्द गरियो।
के कारणहरूले गर्दा हामीले अब प्रोडक्सन अगाडि बढाउन नसक्ने स्थिति भयो।
आज युवाहरू खाडीको चर्को घाममा पसिना बगाउन बाध्य छन्। आखिर नेपालमा कुन कुन स्थानमा कस्ता उद्योग थिए, कति वर्षसम्म चले, कुन प्रधानमन्त्रीको पालामा र किन बन्द भए, आज सरकारले चाहँदैमा कुन उद्योग खुल्न सक्छ र कुन सधैँका लागि बन्द भएर इतिहास बन्दैछ? आउनुहोस्, आजको यस विशेष खोजमूलक रिपोर्टमा विस्तृत रूपमा चर्चा गरौँ। नेपालमा विशेष गरी 2015 सालदेखि 2040 सालसम्म विदेशी दाता निकाय रुस, चीन लगायतका सहयोगमा धेरै उद्योगहरू खुले। तर 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि विशेष गरी 2048-39 सालपछि नेपाली काङ्ग्रेसको सरकार प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका पालामा उदारीकरण र निजीकरणको नीति ल्याइयो। यही नीतिको आडमा धेरै सरकारी उद्योग धराशायमा भए। आउनुहोस् अब बुदागत रूपमा हेरौँ। बाँसबारी छाला जुत्ता काठमाडौँ, स्थापना मिति 2027 साल, चीनको सहयोग, सञ्चालन अवधि करिब 22 वर्षसम्म, बन्द भएको मिति 2049 साल गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेला यसलाई निजीकरण गरियो र पछि बन्द भयो। बन्द हुनुको मुख्य कारण सरकारी नीति अनुसार निजीकरण गरिनु, राजनीतिक हस्तक्षेप र पछि जग्गा हडप्ने नियत। अहिले यो सधैँको लागि इतिहास बनिसकेको छ। अहिले उक्त स्थानमा गङ्गालाल राष्ट्रिय हृदय केन्द्र सञ्चालनमा छ। हेटौँडा कपडा उद्योग मकवानपुर, स्थापना मिति 2035 साल, चीनको सहयोगमा, सञ्चालन अवधि करिब 22 वर्ष। एक समयमा यहाँ दैनिक 35-36 हजार मिटर कपडा उत्पादन हुन्थ्यो। बन्द भएको मिति 2057 साल, गिरिजाप्रसाद कोइराला शेरबहादुर देउपाको पालामा सरकारको समयतिर उत्पादन पूर्ण रूपमा बन्द। 2059मा पूर्ण खारेज। बन्द हुनुको मुख्य कारण थियो आधुनिक राजनीतिकरण, क्षमताभन्दा बढी कर्मचारी भर्ना, लोड सेडिङ र कच्चा पदार्थको अभाव देखाएर सञ्चालनमा बेवास्ता। भ्रिकुटी कागज कारखाना गैँडाकोट नवलपरासी, स्थापना 2043 साल, चीनको सहयोगमा, सञ्चालन अवधि करिब 25 वर्ष। निजीकरण भएपछि पनि केही समय चल्यो। बन्द भएको मिति 2049 साल, गिरिजाप्रसाद कोइरालाकै पालामा। गोल्छा अर्गनाइजेसनलाई कौडीको भाउमा बेच्यो। पछि 2067 सालतिर पूर्ण रूपमा बन्द भयो। बन्द हुनुको मुख्य कारण थियो निजीकरणपछि व्यवस्थापकीय कमजोरी, मजदुरहरूको आन्दोलन र जग्गा बेचेर फाइदा खाने नियत। जनकपुर चुरोट कारखाना जनकपुर धनुषा, स्थापना मिति 2021 साल, रुसको सहयोगमा, सञ्चालन अवधि करिब 46 वर्षसम्म। बन्द भएको मिति 2067 सालमा माधव कुमार नेपाल झलनाथ खनालको समयतिर सञ्चालन बन्द। 2070मा औपचारिक रूपमा खारेजी, खिलराज रेग्मीको मन्त्री परिषद।
बन्द हुनुको मुख्य कारण थियो राजनीतिक दलहरूको भर्ती केन्द्र बन्नु, भ्रष्टाचार, उत्पादन लागतभन्दा बढी प्रशासनिक खर्च हुनु। वीरगञ्ज चिनी कारखाना, वीरगञ्ज पर्सा, स्थापना मिति 2021 साल रुसकै सहयोगमा, सञ्चालन अवधि करिब 38 वर्षसम्म। बन्द भएको मिति 2059 साल शेरबहादुर देउपाको नेतृत्व सरकार भएको बेला। बन्द हुनुको मुख्य कारण थियो उखु किसानलाई समयमा भुक्तानी नदिनु, मेसिनरी पुरानो हुनु र राजनीतिक हस्तक्षेपको कारण घाटा बढाउँदै जानु। कृषि औजार कारखाना वीरगञ्ज पर्सा, स्थापना 2024 साल रुसकै सहयोगमा, सञ्चालन अवधि करिब 35 वर्ष। बन्द भएको मिति 2059 सालमा शेरबहादुर देउपाका पालामा खारेजी। बन्द हुनुको मुख्य कारण अव्यवस्थापन, राजनीतिको हस्तक्षेप र विदेशी औजारसँग प्रतिस्पर्धा गर्न नसक्नु। गोरखकाली रबर उद्योग गोर्खा, स्थापना मिति 2049 साल, सञ्चालन अवधि करिब 23 वर्षसम्म। बन्द भएको मिति 2072 सालको भूकम्पपछि पूर्ण रूपमा बन्द। बन्द हुनुको मुख्य कारण अत्याधिक मजदुर युनियनको आन्दोलन, राजनीतिक हस्तक्षेप र पुँजीको अभाव। यी बाहेक हरिसिद्धि इँटा टायल कारखाना, लुम्बिनी चिनी कारखाना, नेपाल म्याग्रेसाइट, विराटनगर जुट मिल जस्ता दर्जनौँ उद्योगहरू बन्द भएका छन्, जसको कथा पनि उस्तै दर्दनाक छ। अब यी उद्योगहरू धमाधम बन्द भए, त्यसपछि सुरु भयो नेपालको अर्थतन्त्रको सबैभन्दा कालो अध्याय। मजदुरको अवस्था के भयो होला? हजारौँ मजदुरहरूले रातारात रोजगारी गुमाए। सरकारले गोल्डेन ह्यान्डसेक, शैक्षिक अवकाशको नाम केही रकम दिएर उनीहरूलाई बिदा त गरियो, तर त्यो रकम धेरै दिन टिकेन। सिप भएका प्रविधि र इन्जिनियरहरू बेरोजगार बने, धेरैको घरबार बिग्रियो, बालबच्चा शिक्षा प्रभावित भयो र कतिपय चरम गरिबीतर्फ धकेलिए। उद्योगहरू बन्द भएसँगै देशमा रोजगारीको ढोका सधैँको लागि बन्द भयो। 2050को दशकपछि सुरु भएको माओवादी द्वन्द्व र बन्द भएको उद्योगका कारण नेपालको श्रम बजार पुरै ध्वस्त भयो। फलस्वरूप नेपाली युवाहरू मलेसिया र खाडी राष्ट्रतर्फ होमिन बाध्य भए। नेपालको सक्रिय श्रम शक्तिको करिब 40 देखि 50% युवा देश बाहिर छन् या बाहिरै प्रक्रियामा छन्। हरेक दिन 2000 भन्दा बढी युवाहरू त्रिभुवन विमानस्थलबाट रोजगारीको खोजीमा देश छाड्न बाध्य छन्। यदि ती 2 दर्जन बढी ठुला सरकारी उद्योगहरू आज चलिरहेका हुन्थे भने लाखौँले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा स्वदेशमै रोजगारी पाउने थिए। अब सुनौ, सरकारले चाहेमा कुन उद्योग खुल्न सक्छ र कुन इतिहास मात्रै बन्छ। अहिले सरकारले युवाहरूलाई देश फर्काउने र उद्योग चलाउने आश्वासन दिइरहेको छ, तर सम्भावना के कति छ तपाईलाई थाहा छ? कृषि औजार कर कारखाना वीरगञ्ज, यो उद्योग पुनः सञ्चालनमा आउन प्रबल सम्भावना छ। हाल सरकारले यसलाई महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिएको छ र मेसिनहरूको मर्मत कार्य भइरहेको छ। यो नेपाली युवाको आफ्नै बलबुतामा उठ्ने आशाका किरण बनेको छ। हेटौँडा कपडा उद्योग, नेपाली सेना वा सशस्त्र प्रहरीको पोसाक बन्नका लागि यसलाई चलाउन सकिने विषयको पटक पटक अध्ययन भएको छ। यसको संरचनाहरू अझै बाँकी रहेकोले सरकारले ठुलो लगानी र सही व्यवस्थापन गरेमा यो सञ्चालनमा आउन सक्छ। गोरखकाली रबर उद्योग, यसको उपकरणहरू पूर्ण रूपमा नष्ट भइसकेकाले साझेदारी मोडलमा विदेशी वा स्वदेशी लगानीकर्ताहरू लगाएर चलाउन सकिने सम्भावना धेरै छ। कुन उद्योग अब इतिहास मात्र बने कहिले खुल्न सक्दैन। अस्पताल बनेको बाँसबारीको जग्गा, घडेरी बनेको हरिसिद्धि र भ्रिकुटीको जग्गा सरकारले चाहेर पनि अब केही उद्योगहरू कहिले फर्काउने छैनन्। ती केवल इतिहासको पानामा सीमित भएका छन्। बाँसबारी छाला जुत्ता कारखाना, यसको अस्तित्व पूर्ण रूपमा मेटाइसकेको छ। उद्योगको जग्गामा अहिले गङ्गला हृदय केन्द्र र अन्य संरचनाहरू बनिसकेका छन्। अब यहाँ जुत्ता बन्ने कल्पना पनि गर्न सकिँदैन। भ्रिकुटी कागज कारखाना, निजीकरणको रूपमा बेचिएका यस उद्योगको मेसिनहरू सबै काम नलाग्ने गरी बिक्रिसकेको छ।
जग्गा समेत प्लटिङ गरेर बिक्री गर्ने खेल भइरहेको छ। हरिसिद्धि इँटा टायल कारखाना ललितपुरको बहुमूल्य जग्गामा रहेको यो उद्योग भूमाफियाहरूको शिखर भयो। उद्योगको जग्गा व्यक्तिको नाममा गइसकेको छ। जनकपुर चुरोट कारखाना, यसको भावना र परिसरलाई अहिले मध्य प्रदेश सरकारले आफ्नो मन्त्रालय र प्रशासनिक भवनको रूपमा प्रयोग गरिरहेका छन्। तसर्थ यहाँ फेरि चुरोटको धुवाँ उड्ने सम्भावना शून्य छ। नेपालका यी उद्योगहरू केवल इँटा र फलामको संरचना मात्र थिएनन्, ती नेपालको आत्मनिर्भरताका प्रतीक थिए। 2046 सालपछि सरकारहरू विशेष गरी नेपाली काङ्ग्रेसका दलहरूको कार्यकर्ता भर्ना गर्ने प्रविधि र ट्रेड युनियनको आवश्यक हडताल नै यी उद्योगहरूको समाप्त हुनुको मुख्य कारण हुन्। आज सरकारले युवाहरूलाई देश फर्काउने कुरा त गर्छ, तर काम गर्ने वातावरण खोइ। इतिहास बनिसकेका उद्योगको पछुतो मानेर मात्र अब देश बन्दैन। सम्भव भए उद्योगलाई राजनीतिकबाट टाढा राखेर निजी क्षेत्रसँग सहकार्यमा पुनः सञ्चालन गर्न नै, नयाँ प्रविधिको उद्योगहरू खोल्नु नै आजको आवश्यकता हो। अनि मात्र त्रिभुवन विमानस्थलमा बिदाईका आँसुहरू रोकिनेछ। तपाईँलाई के लाग्छ, यो उद्योगहरू डुबाउनुमा सबैभन्दा ठुलो दोषी को हो र को थिए? तल कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र हाम्रो एफडिसी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र एफडिसी 4K Facebook official पेजलाई फलो गर्न नभुल्नुहोला। फेरि अर्को खोजमूलक भिडियोको साथ हामी आउने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। म कार्यक्रम प्रस्तुता चन्द्रमन राई। हस्त नमस्कार।